नमस्कार, आज सोमबार पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा धेरै व्यक्तित्वहरू तपाईँ हामीलाई जीवनका जिउने कलाहरू सिकाउनको लागि आइसक्नु भएको छ। कति हामीले ग्रहण गर्यौँ, कति हामीले ग्रहण गर्न सकेका छैनौँ। ज्येष्ठ नागरिकहरूको सम्मान गरौँ भन्दै आजको कार्यक्रममा पनि अतिथि मैले ल्याइसकेको छु। नमस्कार, यहाँलाई स्वागत गरेँ मैले।
नमस्कार।
अब हरिबहादुर बस्नेत, यहाँको
हजुर,
पुर्ख्यौली घर कहाँ भन्नुभयो?
पुर्ख्यौली घर मेरो खोटाङ, खोटाङको अहिले त छोरुम्बु गाविस भन्छ क्यार, त्यहाँ पुर्ख्यौली घर, जन्म त्यहाँ।
खोटाङ। जन्म त्यहाँ, स्कुलको शिक्षा पनि त्यहीँबाट सुरु गर्नुभयो?
स्कुलको शिक्षा पनि मैले प्राथमिक शिक्षा त्यहीँ पढेँ, तर मेरो शिक्षाको चाहिँ के अरे अनुभव चाहिँ अलिक फरक छ। एक क्लासमा त्यहाँ पढेर अलि राम्रो गऱ्यो भने 3 क्लासमा मलाई के अरे डबल प्रमोसन गरिदिनु भयो सरले। 3 क्लासबाट अनि त्यसपछि फेरि 5 क्लास, 5 क्लाससम्म मात्रै हाम्रो गाउँमा थियो। त्यसपछि पढ्नलाई हामी चाहिँ अन्त जानुपर्ने, हाम्रो बुइपा हाई स्कुल भन्ने थियो, चम्पावती हाई स्कुल भन्ने बुइपामा, त्यहाँ गएर पढ्नुपर्नेमा म त्यति बेला चाहिँ के अरे अलि अब सानो केटाकेटी आफ्नो अभिभावकसँग लागेर चितवनतिर आएको थिएँ।
ए
औलो ज्वरो आएर 2 वर्षसम्म म के अरे पढ्न जान सकिनँ।
ए
2 वर्षपछि जाँदा मसँग पढेका साथीहरू चाहिँ 8 क्लासमा 9 क्लासमा पुगेर छन्, अनि म चाहिँ 9मा मात्रै पढ्छु भने 5बाट 1बाट 3, 3बाट 5, 9मा गएर अनि त्यो हाम्रो गोरख सर भन्ने हुनुहुन्थ्यो हेडमास्टर, त्यो चाहिँ ओखलढुङ्गाको।
5 क्लासपछि हजुरले
अनि उहाँलाई भने मैले, म त 9मा पढ्छु, होइन भने पढ्दिनँ। अनि एकजना पशुपति प्रसाद भट्टराई भन्ने हामीलाई नेपाली पढाउने सर पनि त्यहाँ जानुभएको थियो। अनि उहाँलाई चाहिँ उहाँले ए यो केटो चलाखै छ, राखिदिउँ भन्नुभयो। ठिक छ, मलाई 9मा गरिदिनुहोस्, हाफ इयरली जाँचमा म पास भएछु भने मलाई चाहिँ के अरे कन्टिन्यू गर्नुहोस्, होइन भने तपाईँले 7-8 जतिमा राख्छ हुन्छ भनेर मलाई 9मा गरिदिनु होला।
त्यतिखेर यो बिचको 8 कक्षाहरूमा बोर्ड एक्जाम हुँदैन थियो?
थिएन त्यति बेला बोर्ड एक्जाम हुँदैन थियो। अब 8 क्लासदेखि चाहिँ के अरे अब म्याथमेटिक्स ऊहरू सबै छुटिन्थ्यो। अनि 9मा कुन कुन विषय सजिलो भनेर ऐन सेस्ता अब त्यो सिभिक्सहरू यस्तो यस्तो लिएर चाहिँ पढेँ मैले। अनि जेठमा हाफ इयरली जाँच हुन्थ्यो, हामीले हिँडेर जानुपर्ने, अब त्यो बुइपा भरिया बोकाएर चामल सामल लिएर जान्थ्यौँ। अनि पछि हाफ इयरली जाँच सिद्ध्याएर जाँदाखेरि मलाई सबै त्यहाँको विद्यार्थीहरू 20-30 जना कति हुनुहुन्थ्यो, त्यहाँको फर्स्ट बोयहरू सबै चाहिँ को विषय लागेछ। मेरो चाहिँ हरेक विषयमा 30-30 31 नम्बर आएर म पास भएछु। अनि म त फर्स्ट भएँ। अनि मलाई चाहिँ के अरे त्यो गएको भोलिपल्ट ल तँ त फर्स्ट भइस् भनेर त्यो त्यति बेलाको त्यो यति मोटो मोटो कापीहरू रिबनले बाँधेर दिएपछि मलाई यति उत्साह भयो। अनि मैले चाहिँ के अरे 9 र 10 राम्रोसँग 10 क्लासको फेरि सेन्टर बुइपामा थिएन, भोजपुरमा गएर दिएँ। अनि मलाई चाहिँ 1 नम्बरले नपुगेर फर्स्ट डिभिजन आएछ। अनि त्यसपछि मैले चाहिँ के अरे त्यो एसएलसीसम्मको चाहिँ के अरे पढाइ चाहिँ त्यसरी गरेँ।
ए कस्तो राम्रो, सरस्वतीको चाहिँ एकदम यहाँ चाहिँ कृपा परेको।
होइन अब त्यो जे होस् चाहिँ के अरे मलाई गर्छु भनेपछि अब त्यो अब सरस्वतीको कृपा, अब आफ्नो इच्छा शक्तिले गर्दाखेरि र मैले रेगुलर पढायो भनेको 1, 3, 5 र 9, 10 मात्रै हो।
त्यतिमा हजुरको विद्यालयको शिक्षा सिद्धियो 4 वर्षमा।
सिद्धियो 4 वर्षमा सिद्धियो। त्यसपछि चाहिँ म आएर
कस्तो थियो स्कुल चाहिँ आफूले सुरु गरेको?
स्कुल सुरु स्कुल गाउँको त अब ठिकै थियो गाउँको स्कुलमा। पछि त म पनि फेरि त्यही गाउँकै स्कुलमा चाहिँ एसएलसी पास गरेर आएर 2 वर्ष 3 वर्ष प्रधानाध्यापक भएर पढाएँ पनि मैले पढाएँ पनि।
ए
शान्ति निकेतन भन्ने गाउँको पहाडको स्कुल राम्रो थियो, विद्यार्थीहरू 100-150 200 हुन्थे। तर हजुर होइन, पर्खाल्लाको राम्रै घर थियो, राम्रो 2 तले घर थियो।
पर्खाल लागेकै घरमा हुन्थ्यो कि पर्खाल लागेकै? ए
हाम्रो चाहिँ के अरे भोजपुरको एकजना रमेश श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, उहाँले आएर चाहिँ इङ्ग्लिसहरू पढाउनुहुन्थ्यो। एसएलसी फेल गरेको तर राम्रो थियो उहाँको। उहाँकै इङ्ग्लिसको कारणले अब त्यति बेला त हामी 5 क्लास पढेपछि मात्रै अब चाहिँ के अरे एबिसिडी पढ्ने हो नि त।
हो हो, 4 क्लासदेखि।
अब यस 4 क्लासदेखि, 4 क्लासमा त पढ्दै पढिनँ मैले, 1बाट 3, 3 5मा गएपछि पढेको।
हो,
अब त्यो बुइपामा गर्दै एकचोटि 9मा पढ्दाखेरि मलाई अब गाह्रो त धेरै गाह्रो भएको थियो, तर पनि अब त्यो बडो चाहिँ के अरे सजिलैसँग मैले सकेँ।
सानैदेखि इच्छा शक्ति चाहिँ धेरै राम्रो।
हजुर, अब त्यो जे होस् चाहिँ के अरे भगवान्को कृपाले थियो भन्नु पऱ्यो।
गुरुहरूको कस्तो विद्यार्थी हजुर?
गुरुहरूको त अब के अरे तल मैले के अरे प्राथमिक उसमा त गाउँमा त अब कुरै भएन, उहाँहरूले चाहिँ यो सक्छ सरी सक्छ भनेर 1 देखि 3 5 डबल प्रमोसन गर्दै लानुभयो।
हाई स्कुलमा पनि उहाँहरूले चाहिँ के अरे पहिला त अलि विश्वास गर्नुभएको थिएन, तर पछि जब मेरो चाहिँ के अरे अब त्यो उहरू देखेपछि त उहाँहरूले अति राम्रो पछिसम्म पनि मलाई अब म न्यायाधीश भएर हिँड्दा पनि सरहरू भेट्दाखेरि मलाई त्यो त्यत्तिकै चाहिँ माया गर्नुहुन्थ्यो।
मार्क्सहरू आएपछि
अहिले पनि भेट हुन्छ कहिलेकाहीँ गोरख सर।
औलोको त्यतिखेर समस्या, महामारी।
त्यति बेला अब चाहिँ के अरे अब उसमा कति अब यो त कति सालको कुरो, 20 सालको कुरा। 20 सालमा अब औलो त तराईमा झरेपछि चैत वैशाख जस्तो झऱ्यो भने त प्रायः 99% मान्छेलाई औलो लाग्थ्यो नि त, औलो लाग्थ्यो।
ए हजुर,
औलोको ज्वरो आएपछि वर्षौँसम्म चाहिँ के अरे त्यो निको नहुने, एकदम कमजोर बन्ने त्यस्तो थियो। पछि न औलो उन्मूलन भयो नि, औलोको थियो त्यो। त्यसले गर्दा म अलि तर पछि परिन भनौँ न, मसँगै गएका मान्छेहरू सँगसँगै भयौँ हामीहरू।
कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
हामी त एक दर्जन। मेरो बुवा 3-4 जना जन्मेको, अरू चाहिँ पहिला नै अब त्यति एक्सपायर भएर मेरो बुवा मात्रै के अरे रहेको बाँची बक्सिया। बुवा अहिले पनि भइसिन्छ 97 वर्ष भइसिन्छ।
ए बुवा होइसिन्छ।
आमा 92 वर्षमा 2 वर्ष अगाडि स्वर्गीय भयो। मेरो बुवा 9 वर्ष, आमा 7 वर्ष हुँदा बिहा गरेर छ। अनि 9 वर्ष पछि बुवा चाहिँ 16 वर्ष भएपछि अनि फेरि चाहिँ के अरे अरू कारणले होइन कि अरूको 4-5 भाइ छोरा छन्, मेरो एउटा मात्रै सन्तान थोरै हुन्छन् भनेर अर्को बिहा गरिसक्यो फेरि। अनि दुईजनाबाट मेरो आमाले 11 जना पाएको, म सबभन्दा जेठो।
ए 11 जना,
11जनामा अस्ति मात्रै दुर्भाग्य के अरे मेरो ठुली बहिनी चाहिँ त्यहाँ झापामा थियो, बेलुका सुतेको एकदम राम्रै थियो, बिहान उठ्दाखेरि एक्सपायर भएर आयो, सिभियर एट्याक भएछ। 11 जना हो। अनि सानो मुवातिर एउटा छोरा छ, जम्मा 12 जना अहिले, 12 जना।
12 जना
बुवाको हामी सन्तान चाहिँ छोरा छोरी नाति नातिना भन्दै गर्दा 86-87 जना छौँ अहिले।
अहिले एउटा परिवारको।
एउटा बुवा अहिले पनि होइसिन्छ, बुवा राम्रै छ।
बुवालाई भेट्न आउँदाखेरि चाडबाडमा 86-87 जनाको।
यसलाई योभन्दा अगाडि चाहिँ हाम्रो दसैँमा भेट हुँदाखेरि करिब करिब अब कोही विदेशमा भएको आउनु नसक्दाखेरि पनि 72-75 जना चाहिँ दसैँको बेलामा टिका लाउने भएको थियो।
पहिला पहिला सन्तानले डाँडा काँडा ढाकोस् भन्ने हुन्थ्यो नि त।
हो हजुर हजुर, त्यही हो। त्यो सन्तानकै के अरे सन्तान वृद्धिकै लागि भनेर बुवालाई हजुरबाले चाहिँ के अरे अर्को बिहा गरेको, अरू केही कारण होइन।
ए भनेपछि छोराहरू कतिजना, छोरी कतिजना?
5 जना छोरा, 7 जना छोरी। छोरी चाहिँ मेरो बहिनीहरू 7 जना हो, एउटा बहिनी बित्यो, सबभन्दा जेठो म।
हजुर चाहिँ सबभन्दा जेठो, जेठो छोरो पाएपछि छोरी छोरी।
जेठो छोरो, माइलो पनि छोरो, त्यसपछि छोरी अनि छोरा, अनि पछि चाहिँ 5 जना चाहिँ लगातार छोरी मात्रै। पछि हामीहरू गाउँबाट चाहिँ के अरे पहाडबाट बुवाहरू चाहिँ तल झापामा झरिस्यो, झापामा झरेपछि पछि 5 जना चाहिँ छोरीहरू पछि जन्मे।
भनेपछि बुवाको स्वास्थ्य स्थिति कस्तो छ त अहिले?
अहिले त ठिकै छ, अब त हुन त धेरै एजिङको कारणले पनि होला, उहाँलाई मेमोरी अब हाम्रोभन्दा बढ्ता छ अहिले पनि। यसपालि चाहिँ अलि त्यो खोकी लागेर अलि निमोनिया भएर अलिकति भइरहेछ, तर राम्रो छ, राम्रो छ। हामीहरू त्यो कुनै छोराछोरी आफू इष्टमित्रको नम्बर हेर्नु पऱ्यो भने हामीले मोबाइल गर्नुपर्छ, बुवालाई चाहिँ सबै कण्ठ छ त्यस्तो।
ए
अनि को छोराछोरी नातिनी कहिले कुन जन्मियो कुन तिथिमा जन्मियो सबै थाहा छ, सबै याद छ।
सबै याद छ।
त्यो मेमोरी चाहिँ त्यति राम्रो छ बुवाको।
हजुर पनि 76 वर्ष पुगे भन्नुभयो
76 वर्ष अब हिँडिरहेको छु मैले।
अहिले। हजुर पनि त यङ, त्यसै बुवा घरमा हुनुभएको कारणले पनि आफूलाई यङ फिल हुन्छ होला।
त्यो पनि हो, बुवा त भइसकिन्छ अहिलेसम्म भने मलाई के छ भने दोस्रो कुरा अब त्यो म चाहिँ त्यति धेरै चाहिँ के अरे यो के अरे उमेरलाई एउटा गणित मात्रै सम्झिन्छु, त्यस्तो केही होइन।
होइन, हेर्दा पनि त्यस्तै देखिन्छ मान्छेहरू। म 70 वर्ष पुगिसकेँ, अब म केही गर्न सक्दिनँ, 60 वर्ष पुगिसकेँ, म केही गर्न सक्दिनँ, अब मेरो उमेरले होइन, अब म चाहिँ रेस्ट गर्ने बेला भयो भन्नुहुन्छ नि उहाँहरू।
अब पहिला त्यो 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 चाहिँ
तर यहाँहरूलाई हेर्दाखेरि चाहिँ ऊर्जा मिल्छ,
होइन, ठिकै छ, भगवान्को कृपाले तपाईँहरूको शुभकामना। मुख्य कुरा अब सबभन्दा त अब बुढो भने त मान्छे चाहिँ कति बेला कहिले बुढो भन्ने होइन, बुढो चाहिँ अब त्यो पहिला मानसिकता हो छ।
मानसिकता हो
अब एक त अहिलेको चाहिँ नेपालीहरूको चाहिँ आयुको पनि एभरेज रूपमा बढेको पनि छ नि, 70-72 भएको छ।
बढेको छ,
पहिला हामीले थाहा पाउँदा 40 वर्षको बुढो भन्थे, बुढी भन्थे, अब अहिले त्यो 40-50 80 वर्ष भने त नर्मल भइसक्यो नि, नर्मल भइसक्यो।
हो नर्मल भएपछि।
हजुर,
अनि यहाँले स्कुलमा पढाउनु हो, त्यसपछि उच्च शिक्षाको लागि चाहिँ कहाँबाट?
मैले फेरि उच्च शिक्षाको पनि त्यस्तै छ। स्कुलमा मैले 2 वर्ष पढाएँ। त्यति बेला चाहिँ के अरे त्यो मास्टर हेडमास्टरहरू त्यहाँको मान्छेहरू सबै गएपछि अनि एकजना अर्को हाम्रै दाजुभाइ हुनुहुन्थ्यो, उहाँ समेत गरेर मैले 2 वर्ष पढाइसकेपछि अनि म चाहिँ पढ्न आउँछु भनेर काठमाडौँ आएँ। काठमाडौँ आएर अब के अरे म अब त्यति बेला म्याथ स्याथ लिएको भए ऊ भएको भए त अब इन्जिनियर सिन्जिनियर डक्टरमा पनि जान्थेँ होला, तर अब मेरो एन्सेस्टाहरू भएको हुनाले किन त्यति बेला त सेकेन्ड डिभिजन पढेको मान्छे पनि सबै प्लानमा जान्थ्यो।
हो
अब मेरो त फर्स्ट डिभिजनमा ठ्याक्कै 59 पोइन्ट कति पर्सेन्ट आएछ एसएलसीमा, राम्रो थियो।
ए
अनि आएर चाहिँ म नेसनल कलेज, त्यति बेलाको शङ्करदेव कलेजलाई नेसनल कलेज भन्थे, नेसनल कलेजमा आइएमा भर्ना भएँ।
कलेज,
4-5 महिना पढिसकेपछि त्यो आइएमा बिहानदेखि बेलुकासम्म के त्यो गइरहने, ल प्राइभेट दिन्छु भनेर म चाहिँ के अरे, अनि हाम्रो त्यति बेला हाम्रो हरिबहादुर बस्नेत भन्ने हाम्रै दाजुभाइ मन्त्री हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई गएर चाहिँ म त जागिर खान्छु भने, त्यो बजार सेवा विभाग भन्नेमा एउटा विदेशी थियो, त्यो एमआई बाटर भन्ने, त्यसको कन्सल्टेन्सीमा त्यसलाई चाहिँ त्यस कहाँ गएर जागिर खाएँ र मैले चाहिँ प्राइभेट दिएर पास गरेँ, या आइए पनि प्राइभेट दिएर पास गरेँ। त्यसपछि 2 वर्ष चाहिँ मैले फेरि रेगुलर चाहिँ मोरङ कलेजमा, महेन्द्र मोरङ कलेजमा बिए पढेँ, रेगुलर पढेको उतैतिर मेरो अब झापामा चाहिँ बसोबास भएको हुनाले त्यहाँ पढेँ मोरङ कलेजमा।
ए उता पुग्नुभयो फेरि?
हाम्रो साथीहरू चाहिँ त्यति बेला सँगैको त्यो सुशीलाजी पनि त्यो अहिले पछि प्रधान न्यायाधीश भइन्, उहाँ चाहिँ के अरे पनि भयो, अरू दुई चारवटा साथीहरू थिए। अनि त्यो राम लक्ष्मण भन्ने दुईवटा केटा थिए, एकदम चाहिँ पोलिटिकली बिचरा, तिनीहरू पछि मारिए।
ए
त्यहाँबाट चाहिँ के अरे पास भएपछि अनि फेरि म काठमाडौँ आएँ। काठमाडौँ आएर युनिभर्सिटीमा पोलिटिकल साइन्समा चाहिँ म जोइन गरेँ। जोइन गरेपछि फेरि त्यहाँ पनि त्यस्तै 2-4 महिना चाहिँ मलाई रेगुलर 2 वर्ष बिताउनु मन लागेन, अनि प्राइभेट दिन्छु भनेर मैले एमए पोलिटिकल साइन्समा प्राइभेटबाटै पास गरेँ।
भनेपछि यहाँले शिक्षालाई त हल्का रूपमा लिँदै पास गर्दै जानुभयो,
होइन, मलाई मेरो अब मतलब हल्का भन्दा पनि मैले चाहिँ के अरे त्यो टाइम त्यो एउटा डिग्री लिनलाई त्यो 2-3 वर्ष कहाँ धाइरहने भनेर त्यसरी चाहिँ के अरे अब पास गरेँ, सजिलो पाएँ।
सजिलो उपाय।
अनि त्यहाँ पढ्दा पास गरिसकेपछि मैले अनि पद्मकन्या कलेजमा, त्यति बेला चाहिँ पद्मकन्या कलेज भन्ने थियो, पद्मकन्या कलेजमा चाहिँ के अरे एडमिनिस्ट्रेटिभ अफिसर भन्थ्यो, सुपरिन्टेन्डेन्ट भनेर त्यहाँ बसेर चाहिँ 2 वर्ष काम गरेँ मैले। अनि त्यसपछि चाहिँ के अरे त्यही बिचमा फेरि त्यो विकासतर्फको सेक्सन अफिसर मागेको थियो लोकसेवा आयोगबाट, अनि कन्काई सिँचाइ योजनामा गएर त्यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत तथा भूआर्जन अधिकृत भन्छ। भूआर्जन अधिकृत भनेको त्यो ल्यान्ड एकुइजिसन गर्ने सबै चाहिँ त्यो सिँचाइको लागि त्यहाँ 2 वर्ष काम गरेँ।
ए हजुर।
अनि त्यहाँ बस्दा बस्दै अब सरकारी जागिर खानु पर्यो, यो भएन भनेर, किनभने त्यति बेला सरकारी जागिरमा 600 रुपियाँ 400 रुपियाँ थियो सेक्सन अफिसरको, त्यहाँ 1000 रुपियाँ, सबै फेसिलिटी मोटर्सहरू थियो। अनि पछि भएन भनेर न्याय सेवामा 35 सालमा न्याय सेवाको सेक्सन अफिसरमा जाँच दिएर पास गएँ। 1 वर्ष सर्वोच्च अदालत चाहिँ के अरे बसेँ 36 सालमा। त्यसपछि लगातार न्यायाधीश भएर 16 वर्ष जिल्ला न्यायाधीश, 16 वर्ष अपिल कोर्ट पुनरावेदनको न्यायाधीश भएर रिटायर भएँ।
कानुन विषय पनि पढ्नुभयो?
अनि कानुन त त्यही ल पढेर त न्यायाधीश हुन्छ नि त, कानुन विषय नै हो।
त्यही त।
लको जाँच के अरे कानुनको चाहिँ के अरे ए कानुन सरी चाहिँ त्यसपछि ऊ के अरे एमए पास गरिसकेपछि अनि मैले फेरि पद्मकन्या कलेजमा काम गर्दै अनि ल पनि प्राइभेटै दिएँ।
अनि हो हो त्यही हो।
अनि मैले एमए बिएल दुइटै चाहिँ के अरे प्राइभेटै दिए हो,
ए सबै जिन्दगीमा धेरै पढाइहरू प्राइभेटबाटै गर्नुभयो र समयको सदुपयोग गरेर अन्त जागिर पनि खान थाल्नुभयो।
सबै प्राइभेटबाट। म मेरो जागिर पनि खाएँ बिचमा। मैले चाहिँ के अरे कलेज लाइफ भनेको 2 वर्ष मोरङ कलेज, त्यस स्कुलको जीवन भनेको 9 र 10 भनौँ न, त्यो तलको त चाहिँ के अरे अब प्राइमरी स्कुलको भयो, त्यति नै हो पढे।
रमाइलो साथ जिन्दगी बिताउनु भएछ।
रमाइलो छ, रमाइलो छ बित्यो चाहिँ के अरे साथीभाइ इष्टमित्र यताउति। अब चाहिँ मेरो चाहिँ फेरि नेचर अलिक त्यो अब न्यायाधीशै भएर बस्दाखेरि पनि बेन्चमा बस्दा एउटा कुरा, बाहिर बसेपछि चाहिँ के अरे न्यायाधीशहरू बोल्नु हुँदैन, सरसङ्गत गर्नुहुन्न, कोहीसँग भेटघाट गर्नु भन्ने मान्यताभन्दा अलिक म फरक विचार राख्ने।
साथीभाइ त चाहिन्छ नि त,
साथीभाइ चाहिन्छ, आफ्नो काम भनौँ न, दिनभरि एउटा मान्छेसँग चाहिँ गफ गरेर बस्यो, त्यसैको मुद्दा पऱ्यो भनेर मैले त्यसको हिजो हेरेको थिएँ भनेर त्यसको पक्ष लाग्ने होइन कि कानुन नछोड्यो भने त्यो केही फरक पर्दो रहेछ, फरक पर्दो रहेछ।
फरक पर्दैन। हो, त्यो अहिले त्यसरी भेट्नु हुँदैन भनेको चाहिँ कतै आफू बहकिन्छ कि भन्ने त होला नि,
होइन, त्यो पनि हो। मुख्य कुरा त आफ्नो आफ्नो के अरे उसको कुरा त हो नि, आफ्नो चाहिँ मनको कुरा त हो नि, होइन?
अडान
अब बहकिने भने त मान्छे नभेटिकन नबोलिकन पनि चाहिँ के अरे बहकिन सक्छ नि त, भित्रभित्रै कसैले।
बहकिन सक्छ नि। 16 दुना 32 वर्ष न्यायाधीश हुनुभयो
हजुर, 32 कन्टिन्यू न्यायाधीश भएँ।
है।
हजुर,
यो 16 वर्ष जिल्ला न्यायाधीश, त्यसपछि उच्च अदालत भनौँ न,
जिल्ला न्यायाधीश, उच्च अदालत भनौँ न, अहिलेको उच्च अदालत, त्यति बेला पुनः अदालत चाहिँ सेमै हो, अपिल कोर्ट भन्थ्यो।
पुनरावेदन। अनि त्यत्रो वर्ष न्यायाधीश भएर बस्नुभयो, जिल्ला अदालतमा न्यायाधीश भएर चाहिँ विभिन्न जिल्ला जानुभयो।
गएँ पहिलोचोटि चैनपुर गएँ, चैनपुर गएँ पहिलोचोटि चाहिँ चैनपुर पछि त्यसपछि विराटनगर आएँ।
ए चैनपुर
विराटनगरमा सबभन्दा लामो वर्ष 4.5 वर्ष एउटै जिल्ला अदालतमा बसेँ। त्यसपछि अब सिन्धुपाल्चोक हुँदै काठमाडौँ, भक्तपुर, ललितपुर, अब त्यहाँ अब सुर्खेततिर, मुस्ताङ, त्यस जिल्ला न्यायाधीश भएर बसेँ।
एक एक वर्ष बस्नु पर्यो
होइन, नर्मल्ली 2 वर्ष नै बसेँ, तर सबभन्दा लामो चाहिँ विराटनगर 4.5 वर्ष बसेँ त्यहाँ चाहिँ।
विराटनगर।
अनि यो प्रमोसनको सिलसिला फरक हुन्छ नि फेरि होइन?
प्रमोसन चाहिँ हाम्रो अब त्यही हो, थर्ड क्लासको म सेक्सन अफिसर हुँदैखेरि जिल्ला न्यायाधीश भएँ, त्यहाँबाट सेकेन्ड क्लास भएपछि चाहिँ के अरे म विराटनगर पोस्टिङ भएँ। पहिला चाहिँ के अरे त्यो पहाडतिर थर्ड क्लासको न्यायाधीश हुन्थ्यो, तराईतिर सेकेन्ड क्लासको हुन्थ्यो।
ए
अनि त्यसपछि चाहिँ के अरे अनि फर्स्ट क्लासको अञ्चल न्यायाधीश हुन्थ्यो। तर त्यो अञ्चल न्यायाधीशको नहुँदै हाम्रो चाहिँ के अरे पछि यो चाहिँ के अरे यो पुनः आवेदन अदालतहरू गठन भएको हुनाले एकैचोटि पुनः आवेदन जिल्ला न्यायाधीशलाई चाहिँ के अरे फर्स्ट क्लास सरह गर्यो, अनि पुनः आवेदन अदालतलाई चाहिँ विशिष्ट श्रेणी गरेर अनि जिल्ला न्यायाधीशबाट चाहिँ पुनः आवेदन अदालतमा मेरो चाहिँ प्रमोसन भयो।
ए भनेपछि विशिष्ट न्यायाधीशबाटै यहाँले
हजुर हजुर, विशिष्ट श्रेणीको हाम्रो के अरे न्यायाधीशबाट रिटायर हुँदा विशिष्ट श्रेणीको थिएँ म।
रिटायर हुनुभयो। त्यो न्यायाधीश भएर जिल्ला जिल्लामा घुम्दाखेरि कस्तो कस्तो केसहरू आउँथ्यो होला?
अब त्यो त धेरै लामो के अरे कुरा हुन्छ म्याडम, किनभने अब त्यो चाहिँ के अरे मैले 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 सम्झना त मैले अब त्यो मेरो सम्झना र एकदमै मेमोरेबल र चाहिँ के अरे सुनिरहँ जस्ता घटना त धेरै छन्।
आफूले सम्झना लायक हो।
त सबभन्दा म त्यो चैनपुरमा पहिलोचोटि गएको मात्रै भन्छु है, विराटनगरमा त्यस्तै छ, धेरै ठाउँको छ।
चैनपुरमा पहिलोचोटि न्यायाधीश भएर जाँदा कस्तो महसुस?
पहिला न्यायाधीश जाँदाखेरि अब म त्यति बेला चाहिँ के अरे कति सालमा 36-37 सालमा गएको, म त्यति बेला कति
ए
29 वर्षको न्यायाधीश, सबभन्दा अब कस्तो कान्छो न्यायाधीश भन्थे।
कान्छो
अब त्यहाँ सेसेदार चाहिँ के अरे त्यो जुन अदालतको सेसेदार भनेको रजिस्ट्रार भन्छ, उहाँ चाहिँ के अरे एकजना हुनुहुन्थ्यो, उहाँ करिब करिब चाहिँ 60 वर्ष पुग्न लाग्नु भएको। अनि न्यायाधीशहरू जाँदाखेरि अब अनुशासन चाहिँ त्यति बेलाको अब अदालतमा हुन त अहिले पनि छ, तर अब अहिले त सबै चाहिँ बिग्रिसक्यो होइन। अब त्यो न्यायाधीश हामी यसो गएर नबसुन्जेलसम्म सबै उठ्ने, उठेर चाहिँ के अरे अब हिँड्यो, सबभन्दा अगाडि लाएर गएर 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 क्वार्टरको ढोकासम्म पुगेपछि जानुहोस् भनेपछि जाने।
पुरा
अब यहाँ म बसिरहेको छु भने अब सेसदार अथवा अदालतको कोही आयो भने बस्नुहोस् भन्यो भने बस्ने, अनि फर्केर जाँदाखेरि त्यो ढोकासम्म चाहिँ के अरे यसरी पिठ्यौँ फर्काएर नजाने, अनि यसरी पछाडि गएर फर्केर अनि त्यहाँ पुगेपछि मात्रै पछाडि फर्किने, ताकि पिठ्यौँ फर्काएर, त्यस्तो अनुशासन थियो।
अगाडिबाटै फर्किने।
अनि त्यसले गर्दाखेरि मलाई पहिला पहिला त अब ओहो के गरे होला भन्थ्यो, तर त्यो त्यस्तो अनुशासित एउटा न्याय मुद्दामा चाहिँ के अरे मलाई सकभर अब म पहिलोचोटि न्यायाधीश भएर गएको, अन्याय नपरोस् मान्छेलाई चाहिँ के अरे त्यो हाम्रो कारणले भन्ने। अब फेरि न्यायाधीशको काम त गाह्रो छ नि त, किनभने हार्नेले कहिले पनि चाहिँ स्याबास मलाई हराइस् भन्दैन, उसले त तैँले घुस खाइस् जानिनस् मोलाइजामा लागिस् भनिहाल्छ।
हो
जित्नेले एक दुई दिन भेट्यो भने नमस्ते गर्छ, भोलिपल्टदेखि बिर्सिन्छ।
बल्ल बिर्सिन्छ।
त्यो न्यायाधीशको जागिर त्यस्तो। तर एउटा मुद्दा चाहिँ त्यहाँ एउटा त्यो माथि बतासे भन्ने मान्छे, त्यो एउटा रेग्मीहरू हो, नाउँ त म लिन्न, तिनीहरू चाहिँ अलिक त्यो शोषण टाइपको रहेछ। त्यो एउटा दमाई बिचरा खाल त्यो कमसेकम 10-12 के अरे कति उसको चाहिँ मकैको बिउ लाउने ठुलो टार बारी, त्यो पहिला नै उसले मुद्दा गरेर त्यो दमाईको नाउँको चाहिँ म्याद विपत्ति बनाएर प्रतिवादी दिएन भने एकतर्फी गरेर त्यो जग्गा चाहिँ के अरे उसको बनाएर फैसला भइसकेको रहेछ म जानुभन्दा अगाडि। पछि फेरि मुद्दा चाहिँ ए मैले यति सालमा जितेको जग्गा छोडेन, यसबाट हटाइपाउँ भन्ने मुद्दा ल्याएर रहेछ। अनि पछि चाहिँ के अरे त्यो मुद्दा मैले यसो हेरेँ, त्यो दमाई बिचरा आफै आउँथ्यो, डम्म दौरा सुरुवाल लगाएको, माथि फेटा बाँधेको, खाइलाग्दो थियो मान्छे। त्यति बेला कल राखेर गाउँमा सिउने भनेपछि अलिक ऊ हुन्थ्यो नि त गाउँको त, अब मेरोलाई पनि थाहा छ।
हो
अनि मुद्दा त पहिला नै हारिसकेको रहेछ, हेर्नुहोस् फलानुजी के थियो गर्नुभयो के न, मैले त सकिनँ, ल चाहिँ के अरे हार्नुभयो मुद्दा भनेर त्यो औँला ल्यायो उसले थिच्न, यसो थिच्दाखेरि त्यो मान्छे यसो गरेर लड्यो, के अरे बेहोसै भयो।
ए बेहोस
म हारेँ हजुर भने, प्रभु म हारेँ, तपाईँको मैले पहिला नै हारिसकेको रहेछ भने। त्यसलाई अनि त्यो सेसदारहरू त्यो अदालतको कर्मचारीलाई बोलाए, ल ल ल पानी सानी सबै लैजाऊ भने। मलाई रातभरि निन्द्रा लागेन, मैले अन्याय गरेँ। अब मुद्दामा प्रमाण त सबै उसको चाहिँ के अरे त्यो पहिलाको फैसला, पहिला फैसला चाहिँ के अरे भएर चाहिँ के अरे त्यही जग्गा अर्को त्यो रेग्मीको भइसकेको रहेछ।
उसको विरुद्धमा छ।
अनि त्यसपछि मैले त्यहाँ भोलिपल्टै त्यो फैसला लेखेर अनि हाम्रो त्यहाँ एकजना हरिप्रसादजी भन्ने हुनुहुन्थ्यो लेखनदास गर्ने, मेरो क्वार्टर नजिकै, ल यसको अपिल लेखिदिनुहोस् एउटा भनेर धरानमा पठाउनु लाएर मैले आफैले पैसा हालेर अनि धरानमा चाहिँ हाम्रो ज्ञानेन्द्रबहादुर श्रेष्ठ भन्ने अञ्चल न्यायाधीश हुनुहुन्थ्यो, अनि एकजना मेरो बद्री कुमार बस्नेत भन्नेको निलम बाबुज्यूकै श्रीमान, उहाँहरू यसो यस्तो भएको छ, यो मुद्दा चाहिँ के अरे बदर गरेर फेरि म कहाँ फर्काइदिएको छु, किनभने उनीहरूले यो यो कुरा मिलेन फेरि इन्साफ गर भनेर भन्न सक्थ्यो माथिल्लोले। 2 महिना 3 महिनाभित्र त्यो मुद्दा फिर्ता आयो। त्यसपछि चाहिँ मैले ल त्यो पहिलाको फैसला बदर जालसाजी सबै मुद्दा लेखिदियो यसलाई, त्यसलाई पक्रेर ल्याऊ भनेर लिएर आएर त्यसलाई के अरे डराएर त्यो पहिलाको फैसला, त्यो फैसला पनि मैले उसको दाबी पुग्दैन भन्ने पहिलाले उसले गरेर राखेको फैसला पनि सबै जालसाजी ठहराएर सजाय गरिदिन्छु भनेपछि होइन हजुर म छोडिदिन्छु जग्गा भनेर मलाई 7 दिनसम्म निन्द्रा लागेन।
ए
त्यो सबभन्दा बिटर अनुभव मलाई। पछि चाहिँ जब त्यो मान्छे चाहिँ के अरे त्यो दमाई जो चाहिँ जो हारेको थियो त्यो हाँसेदेखि अनि म आनन्दसँग बसेँ। त्यो चाहिँ एउटा बिटर हुन्छ नि हजुरको चाहिँ अब प्रमाण बनाएर सबै ठुलो ठालो मान्छेहरूले चाहिँ के अरे आफ्नो पक्षमा बनाएको हुन्छ।
त्यस्तो नि हुन्छ है कहिलेकाहीँ।
जस्तो भनौँ न मेरो जग्गा चाहिँ के अरे कसैले अब खिचुला गर्यो भनेर मलाई मुद्दा मैले गरेँ, त्यो जसले गर्यो त्यो मान्छेको नाउँमा म्याद नगएर बाहिर बाहिर चाहिँ के अरे पुर्याएर म्याद चाहिँ गरिसकेपछि प्रतिवाद दिएन भने त एकतर्फी हो नि, हो त्यस्तो पनि गर्छन्।
ओहो,
अब प्रमाण भने त वास्तवमा भन्ने हो भने अब पहिला पहिला त प्रमाणै हो।
न्यायाधीशले हेर्ने भने त कागज हेर्ने हो।
फेरि पहाडको कुरा कस्तो हुन्छ भने अब अहिले पो आधुनिक चाहिँ यो के भन्छ के भन्छ नापी सिस्टम लागू भयो, जग्गाहरू सबै भयो। पहिला त सिमाना कस्तो हुन्थ्यो, ठाडो खोल्सादेखि पूर्व, त्यो सिमलीको बोटदेखि पश्चिम होइन, त्यो चुच्चे ढुङ्गादेखि पूर्व, त्यस्तो पहाडमा त कति हुन्छ हुन्छ।
हो हो,
अब त्यस्तो ढुङ्गा पनि अर्को बनाउँछ, खोल्सो पनि अर्को बनाउँछ, सिमलीको बोट पनि बनाउँछ। अनि त्यो प्रमाणको भित्रको 4 किल्लाको मेरो जग्गा भन्छ। अनि त्यसले गर्दाखेरि त प्रमाण त हुने खानले बनाउने हो नि। त्यस्तो बिटर अनुभव हुन्छ। त्यसपछि मैले के गर्न लागेँ भने हरेक मुद्दामा त्यो मुद्दा चाहिँ के अरे परेपछि त्यो वास्तविक जग्गा मुद्दामा, अरू त अब फौजदारी मुद्दामा त त्यहाँ प्रमाण भइहाल्छ, जग्गा मुद्दाहरूमा चाहिँ कसको हो के हो वास्तविक बुझेर आऊ भनेर गोप्य रूपले बुझेर त्यसरी गरेपछि अनि ठ्याक्क सही न्याय भयो भने यो न्याय यस्तो कस्तो ठ्याक्कै चाहिँ के अरे देउता जस्तो रहेछ भने सबैको मेसेज राम्रो गएपछि त्यति बेला राजाको सवारीमा हाम्रो त अर्को भनिदिने मान्छे कोही थिएन, मैले तकमा पाएँ, म प्रमोसन भएँ अनि विराटनगर आएँ। त्यस सिलसिलामा त्यसरी सुरु भयो।
भनेपछि न्यायको लागि न्यायाधीशको आँखाले हेर्नको लागि कतिपय प्रमाणहरू पनि झुटो हो कि भनेर
होइन, हेर्नुपर्छ, त्यो हेर्नुपर्छ। कतिचोटि चाहिँ क्या त्यस्तो त्यस्तो पर्छ, कति ठाउँमा पर्छ।
भनेपछि उहाँले जित्नुभयो पछि आफ्नो जग्गा फिर्ता पाउनुभयो,
मैले फेरि मुद्दा गर्न लाएँ, त्यो पहिलाको मुद्दा चाहिँ के अरे गरेको मुद्दालाई बदर गरी पाऊँ, जालसाजी गरेर मेरो नाउँ म्याद गरेछ भन्ने मुद्दा दिन लाएँ।
उहाँ हाँस्नुभयो,
हाँसेर ऊ चाहिँ के अरे मेरो जग्गा फिर्ता आयो भने सबै मान्छेहरूले त्यो त गाउँका मान्छेलाई थाहा थियो नि त्यो यो त्यो रेग्मीले अन्याय गरे यसको त्यो खायल बारी खाइदियो भन्ने थियो। पछि जब चाहिँ के अरे उसको पक्षमा भयो त्यो चाहिँ के अरे मैले नै त्यो तल उसको अपिल लेख्न लाएर सबै कुराहरू बदर गरेर ल्याएपछि त्यो मुद्दा अनि अरू मुद्दा थपेर उसलाई बोलाएर त तिमी चाहिँ यस्तो बदमासी गरेछौ, अब सबै जालसाजी सालसाजीमा सजाय गरिदिन्छु भनेपछि भइगयो हजुर म छोडिदिन्छु भनेर छोड्न लाएपछि अनि मिलापत्र गरेर छोडेपछि खुसी भयो, खुसी भयो।
कस्तो राम्रो हो, गरिबको पनि दिन आउँछ भने।
त्यो होइन किन आउँछ भने त्यो चाहिँ के अरे न्यायमा न्याय पाएर मान्छेले हाँसेको देख्दाखेरि त्यो आफूलाई अनुभूति अलग्गै हुन्छ।
यो कुरो चाहिँ मैले हजुरलाई सोध्न लागेको थिएँ, कतिपय ठाउँमा चाहिँ धनीले मात्रै मुद्दा जितिरहेको हुन्छ नि गाउँ गाउँमा,
त्यो मैले भने नि धनीले मात्रै जित्ने भने चाहिँ के हो भने अब त्यही हो, प्रमाण उसको पक्षमा बना हुन्छ नि त।
आफै बनाउने भयो।
अब जस्तो भनौँ न, अब मैले चाहिँ के अरे अब त्यसको अनुभव त मेरो धेरै छ,
न्यायको लागि न्यायाधीशको आँखाले हेऱ्यो भने धेरै कुरोहरू चाहिँ न्याय पाउँदो रहेछ है।
न्याय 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 न्यायमा पुग्न सकिन्छ, न्याय मर्दैन।
अनि तराईमा फरक किसिमको मुद्दा पऱ्यो होला नि फेरि।
तराईमा पनि फरक किसिमको भन्नाले करिब करिब उस्तै हो, तर तराईमा गइसकेपछि त अब पछि तराईमा यो जग्गा जमिनको मुद्दामा त्यति समस्या हुँदैन, किनभने अब नापी भयो, नापी भएपछि नापी नक्सा भयो, चार किल्लाहरू त्यो चाहिँ प्राकृतिक किल्लामा भर पर्नु परेन। त्यसरी अब खालि तराईमा चाहिँ बनावटी जस्तो भनौँ न मुद्दा के अरे पर्या हुन्छ चाहिँ ज्यान मऱ्यो डाका भयो भने चाहिँ के अरे त्यस्तोमा अब सक्नेले चाहिँ के अरे अब आफ्नो पहिला पहिला त सरजमिनको जाहेरी दरखास्त कस्तो छ, सरजमिन कसकोमा कतिले बक्यो, कसलाई चाहिँ के अरे किटानी गर्यो भन्ने खालको हिसाबमा सरजमिन बगाउँदाखेरि पनि ठुलो ठालाले चाहिँ के अरे यो फलानाले हो भन्यो, आफूलाई छुट्यायो होइन, दसी प्रमाण पनि आफ्नो हराएर अरूलाई गर्यो, त्यो खालको चाहिँ के अरे भएको हुनाले प्रमाण चाहिँ सक्कली के हो भनेर अलिकति विचार चाहिँ गर्नु
तराईमा चाहिँ अलिकति चोरी डकैती हत्या हिंसाको हुन्थ्यो होला।
धेरै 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 हुन्छ। चोरी डकैती हत्या हिंसाको चाहिँ प्रशस्त मुद्दा पर्ने हो तराईमा। अलग अलग पनि हुन्छ। अब कहिलेकाहीँ मान्छेलाई विराटनगरमा म 4.5 वर्ष बस्दा यस्तो मुद्दा एउटा चाहिँ के हुन त धेरैवटा मुद्दा छन् त्यहाँ मलाई चाहिँ बिटर अनुभव भएको। बहुदल र निर्दलको बेलामा एकजना मान्छे चाहिँ के अरे बहुदलको मान्छेहरू चाहिँ के अरे जुलुस आइरहेको बेला इटरीमा त्यो रामकुमार सुब्बा भन्ने चाहिँ के अरे मेडमले पनि सुन्नुभयो होला, डबल सुब्बा भन्ने, पछि त्यो नगरपालिका पनि को प्रधान पञ्च पनि भयो।
नाम सुन्यो हो।
त्यो मान्छेहरूको लिडरसिपमा त्यो बहुदलको सपोर्टर चाहिँ के 37 सालमा बहुदल निर्दलको उसमा चाहिँ त्यो चाहिँ के अरे कुटेर त्यसलाई मारे। मारेपछि पछि सबैले सर्जमिन गरे, फलानाले मारे हो भनेर त्यहाँ धेरैजनाको नाउँ पनि आयो। आएर चाहिँ के अरे त्यो मुद्दा चाहिँ के अरे त्यति बेला के हुन्थ्यो भने सरकारी वकिल, पुलिसले र सरकारी वकिलको अहिले पनि त्यही हो, मुद्दा चलाउने त राय दुइटैको चाहिन्छ, तर पुलिसले चाहिँ के अरे मुद्दा सरकारी पक्षबाट चाहिँ के अरे मुद्दा चलाउने भन्यो, उसले वकिलले चाहिँ नचलाउने भन्यो, दुइटाले चलाउने नचलाउने भनेपछि तेस्रो चाहिँ के अरे न्यायाधीशले नै चलाउने वा नचलाउने राय दिनुपर्छ। अनि मभन्दा अगाडिका न्यायाधीशज्यूहरूले चाहिँ के अरे त्यो अब यतापट्टि विष्णु महादेव चाहिँ के अरे कानुन मन्त्री, उता निर्दलतिरबाट अब सरकारको तर्फबाट बहुदलतिर अब त्यो सबै प्रमाण छ, मुद्दा नचलाउँ भनौँ भने अन्याय हुन्छ, मुद्दा चलाउँ भनौँ भने ती सबै रामकुमार लगायतका सबै थुन्ने भए। अनि त्यसै थन्क्याएर राख्नु भएको छ। म हाजिर भएकै भोलिपल्ट त्यो फाइल ल्याएर चाहिँ श्रेष्ठताले दिनुभयो। मैले यसो प्रमाण हेरेँ, कसैलाई सोध्दै सोधिनँ, मुद्दा चल्ने भनेर निर्णय गरिदिएँ। ओहो, त्यसपछि चाहिँ के अरे हाम्रो त्यो कानुन मन्त्रीहरू लगायत सारा चाहिँ के अरे माथिसम्म पनि ए हामी माथि मुद्दा चलाउने भनेर मैले अब त्यो हेर्नुहोस् न के अरे, किनभने यो कानुन भने चाहिँ मुद्दै नचलाउने, यत्रो प्रमाण भएर नचलायो भने त अदालत के काम, तपाईँलाई म पछि एउटा उपाय सिकाउँछु भने उसलाई विष्णु महाजनलाई म कहाँ आउनुभयो, मैले तपाईँ यो मुद्दा चलिसकेपछि सबै प्रतिवादीको नाममा म्याद जान्छ, तपाईँ सरकारमा हुनुहुन्छ, माथि गएर चाहिँ सरकारबाट चाहिँ फिर्ता लिनु सिद्धिहाल्यो, के अरे लौरो पनि भाँचिएन, सरो पनि मऱ्यो भने त्यस्तो यस्तो घटनाहरू हुन्छन्। त्यो चाहिँ के अरे तराईमा पनि अब त्यो उसमा एकजना त्यो रामकुमार राठी भन्ने राकुरा भन्ने चिया त सुन्नुभयो होला, राकुरा चियाको मालिक बरगाछीमा बस्ने भोजकुमार मानन्दर भन्ने उसको चाहिँ सुनसरीको जिल्ला सभापति, उहाँको श्रीमती महिला सङ्गठनको अध्यक्ष, उहाँको छोरी चाहिँ रामकुमार राठीले लभ गरेर लिएर गयो। गएपछि चाहिँ के अरे ओहो अब त्यहाँ मारवाडीहरूले नेपाली लगो भनेर त्यति बेला ध्रुवनारायण श्रेष्ठ भन्ने चाहिँ के अरे उसको एमालेको यो के अरे के भन्छ सङ्गठनको चाहिँ के अरे नेता मोरङ कलेजको, उसले उठाउने धरानबाट उसले उनीहरूको दसौँ हजार मान्छे लिएर आएर त्यहाँ दङ्गै भयो, मारवाडीको दोकान फोडिए, उनीहरू भागेर गए त्यो केटी र ऊ मारवाडीको दोकान फोडिए ऊ भयो, त्यहाँ सारा चाहिँ जातीय दङ्गा हुने भयो भनेर।
ए ठुलै
अनि त्यो एउटा केटी जसको साथी हो, त्यो केटीको भोजकुमारको छोरीको साथी चाहिँ साथीलाई चाहिँ के अरे के ओझा मिना ओझा भन्नेलाई पक्रेर ल्यायो, तैँले लगाइदिस् भनेर त्यो आरोपमा होइन, उसलाई त्यो समाउन सकेन, उनीहरू भागेर इन्डिया गए।
आरोपमा।
पछि चाहिँ के अरे मैले त्यसलाई चाहिँ पक्रेर ल्याएपछि बिचरा त्यसलाई थुन्ने त कुरो थिएन, तर काठमाडौँदेखिका कति वकिलहरू गए, कोही जान सकेन, बीसौँ हजार मान्छे अदालतको प्राङ्गणमा सुते सबै, कसैलाई बहसै गर्दैन, विरोध चाहिँ त्यसलाई थुन भनेर लिए अर्को कहाँ राखिस् भनेर।
ए विरोध,
पछि चाहिँ के अरे मैले त्यो मास हेरेर थुन्न चाहिँ थुन्ने, थुनेपछि भोलिपल्ट म काठमाडौँ आएर अनि मैले भने यो मुद्दा यहाँबाट हेर्न मिल्दैन, विषय हातमा सार्नुपर्छ, यो फिर्ता गर्नुपर्छ भनेर चाहिँ विषय हातमा सार्दै काठमाडौँ सारेपछि त्यहाँ आनन्द भयो। अनि पछि रामकुमार राठी र उस दुइटै आएर अदालतमा हाजिर भएर हामी बिहा गरे हो भनेपछि त्यो मुद्दा त्यसै मुद्दा डिसमिस भयो।
त्यो मुद्दा लागेन।
त्यो कहिलेकाहीँ सिचुएसन त्यस्तो पनि पर्छ क्या, त्यो चाहिँ
यो अहिलेको जमानामा चाहिँ अलिकति फरक खालको मुद्दाहरू पर्छ। अहिले केटा र केटी अफेयर भएपछि केटीले चाह्यो भने कुनै पनि बेला पुरुषहरूलाई चाहिँ
अहिले कानुनै अलिकति वास्तवमा भन्नु त अब महिलावादीको चाहिँ उसमा चाहिँ अलिकति त्यो स्लोगनमा यस्तो कानुनहरू बन्यो, त्यो अलिकति रिभाइज हुनुपर्छ होला। कस्तो छ भने अब सबै कुराहरू केटीहरूले बदमासी गरे भन्नु नि हुँदैन, कति केटा मात्रै बदमासी भन्नु हुँदैन, तर दुइटाको चाहिँ के अरे मन मिल्ने, फेर चल्ने, अब घुम्न जाने, सँगै बस्ने, अनि केही कुरा मिलेन भने केटीले भन्ने बित्तिकै चाहिँ के अरे अब त्यो केटा चाहिँ त्योलाई चाहिँ फायर गरेर थुन्ने कानुन लाउने कुरा चाहिँ अलिक विचारणीय छ। त्यो अलिकति अहिले त सोचाइ पनि भइरह होला। अब अहिले रेप केसहरू पनि अलिक व्याख्या त्यस्तै खालको भइरहेछ। हुँदाहुँदै अस्ति हाम्रो एउटा के अरे बालवाला न्यायाधीश चाहिँ के अरे उसकै आफ्नो श्रीमतीले चाहिँ के अरे अब रेप गर्यो भनेर कति दिनसम्म थुन्यो है। अब यो कति कुराहरू मिले नमिले होला, तर अब यो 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 चाहिँ वुमेन राइट्सको हिसाबमा भएको जुन एक्टिभिटिजहरूले गरेको कुरा चाहिँ अलिक विचार गर्नुपर्ने हो कि बढी नै त किन भनौँ होइन, अप्ठ्यारै छ कुरा चाहिँ,
कस्तो बढी नै भयो कि क्या हो, त्यो परिमार्जन हुनु पर्यो।
अलिकति परिमार्जन हुनुपर्छ त्यसले
हजुरले भने जस्तो अब अफेयरमा जान्छन्, सबै कुरो उनीहरूको राजी खुसी घुम्छन् हिँड्छन्, एउटा जवान पुरुष जवान महिला, र भोलिको दिनमा केही भएन नि अनि जग्गाको मुद्दा हालिदिने।
हो होइन। कानुनले चाहिँ के अरे बिहा गर्ने उमेर 18 भनिदिएको छ है, तर मान्छे त हामीहरू त अब देख्यौँ नि, हामी त पुरानो मान्छेहरू अब 15-16 वर्षदेखि त मान्छे त मेच्योर्ड हुन्छ नि त। फेरि आजभोलिको यो लुवाइखुवा यताउतिको हिसाबले त 14-15 वर्षमा चाहिँ के अरे मान्छे मेच्योर्ड हुन्छ। अब उनीहरूको खुसी राजीले गरेको कुरालाई भोलि फेरि चित्त बुझेन भनेर त्यही कानुनकै उसमा मात्रै टेकेर गर्दाखेरि कति विखण्डन समाजमा चाहिँ विकृतिहरू चाहिँ आउँछ क्या, त्यो नआएको होइन, अहिले पनि देखिरहेछ।
अहिले पनि देखिरहेछ।
अब कति मान्छेहरू चाहिँ अहिले अब त्यो यो के भन्छ, यो अलिक पैसावाला मान्छेलाई त्यो हनी ट्र्यापमा पार्ने के गर्ने, केटीले भनेपछि चाहिँ त्यो अब प्रमाण केही पनि चाहिएन। पहिला पहिला चाहिँ त्यस्तो थिएन।
हो, अहिले चाहिँ कस्तो भइदियो नि, बोलिदिएपछि सिद्धियो होइन।
हजुर, अहिले त केटीले बोलेपछि सिद्धियो, किन भन्ती नभए भन्ने भयो नि त।
यो कुराहरू चाहिँ परिमार्जन हुनुपर्छ।
हजुर हजुर, अलिकति हुनु चाहिन्छ
पहिला पहिला छोरी जोगाउन गाह्रो हुन्छ भन्थे, अहिले छोरा जोगाउन गाह्रो भयो।
हो त। अहिले त त्यो अब त्यो त्यस्तै देखिएको छ, व्यवहारमा देखिएको छ। अब फेरि अर्को भने अब चाहिँ बिहा गर्यो, अब अलि सम्पत्तिवाला छ भने बिहा गरेपछि कति त मान्छेको प्रोफेसन पनि भइसक्यो, 2 महिना 4 महिना बस्यो अनि डिभोर्स गर्ने भन्यो, पैसा सम्पत्ति माग्यो लियो गयो।
जवान भएको छोराछोरीलाई अफेयर नगर भन्ने कुरा हुँदैन,
त्यही त अब त्यो त अब त्यो स्वाभाविक रूपमा अब गइहाल्छ नि, त्यो चाहिँ गइहाल्छ गइहाल्छ गइहाल्छ।
उनीहरूको अट्र्याक्सन भइहाल्छ। अनि भोलिको दिनमा अफेयर भइसकेपछि अनि एकले अर्कालाई ब्ल्याकमेलिङ गर्ला भन्ने डर फेरि सधैँभरि प्यारेन्ट्सलाई चाहिँ सधैँभरि त्रास।
हो, एकदम एकदम एकदमै छ, एकदमै त्यो विचारै गर्नुपर्छ। अहिलेको स्थितिमा त केटाहरूले विचारै गर्नुपर्छ। अझ
पहिला त्यस्तो कानुन थिएन,
पहिला थिएन, पहिला त चाहिँ के रेप केस पऱ्यो भने पनि अब त्यो हो कि होइन भनौँ न, रेपै हुनलाई त वास्तवमा चाहिँ के अरे कति कुराहरूको लक्षण चाहिन्छ नि त। मान्छेले त्यसै जबरजस्ती गर्ने भनेको कुरा त त्यसको सिम्टमहरू के छ कसो छ हो कि होइन भन्ने त्यति बेला जाँचिन्थ्यो। अब अहिले त्यो मतलबै छैन। जसुकै होस् नि, केटीले भनिसक्यो नि, प्रमाण किन चाहियो, त्यही नै प्रमाण हो नि भन्ने हो नि अहिले चाहिँ।
बोल्दै पुग्यो। यहाँको अब पढ्दा पढ्दै कतै जिन्दगीमा कोहीसित अफेयरहरू भयो कि भएन?
त्यस्तो मेरो केही पनि भएन। म 40 सालमा के अरे म चाहिँ त्यो पद्मकन्या कलेजमा पढ्दाखेरि अब त्यो त कलेजमा त अब थुप्रै चाहिँ सबै केटीहरूकै कलेज हो, म अलि लेटै म्यारेज पनि गरे हो। त पछि त्यहीँ पढ्ने चाहिँ के अरे एकजना ठकुरीकै छोरी, उहाँको बुवा पनि चाहिँ न्यायाधीश भइसक्थ्यो। अनि बाइदिवे त्यहाँ कुरा के अरे बिहाको कुरा चल्यो, चलेपछि मैले हेर्नुपर्छ भनेर चाहिँ के अरे कसले भने मलाई हेर्नुपर्ने, म उसलाई चाहिँ इन्डाइरेक्ट रूपमा चिन्थेँ। आखिरी उहाँ उहीसँग चाहिँ के अरे बिहा भयो।
जिन्दगी उहीँसँग चल्यो।
उहीँ छ एकदम। अब उसले चाहिँ
कति वर्षको उमेरमा बिहा भयो यहाँको?
मैले 35 वर्ष।
भनेपछि अप्रत्याशित रूपमा लभ म्यारेजै हो कि होइन?
होइन, लभ म्यारिज होइन, लभ म्यारिज होइन, एकदम एरेन्ज म्यारिज हो। तर चाहिँ के अरे अब उसलाई चिनिरहेको, उसले पनि मलाई देखिरहेको हुनाले नाइ भनेन, मैले पनि नाइ भनेन, मागेरै गरे हो।
पहिला पहिला परिवारले मागिदिएपछि एउटा विश्वास भरोसा हुन्थ्यो,
हो होइन, अब चाहिँ के अरे बाबुआमाले आफ्नो छोराछोरीको लागि त्यो नराम्रो गर्दैन भन्ने सोच हुन्थ्यो।
नराम्रो सोच्दैछ।
त्यसपछि ऊ पनि चाहिँ के अरे अब मास्टर्स गरे अब के अरे यो Nepalese history, ancient history and कल्चरमा। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के अरे त्यो त्यस्तो जीवनमा वास्तवमा भन्ने हो भने मैले उसलाई बिहा गरेपछि नै मेरो सबै चाहिँ के अरे ऊहरू चाहिँ जीवन पनि अब सरल भयो, सफल भयो, एकदमै चाहिँ समझदार, पारिवारिक रूपमा धेरै संस्कारी चाहिँ श्रीमती पाएको हुनाले त्यो चाहिँ म एकदमै उसको लागि उस परिवारबाट धेरै खुसी छु म।
बिहा गरेपछि कति पुरुषहरूको आफै ढोका खुल्दै जान्छ भन्छन्, महिलाहरू राम्रो हुनुपर्छ, महिलाहरूको पनि कति ढोकाहरू खुल्दै जान्छ भने।
हो नि, हो नि, होइन। मुख्य कुरा के हो भने अब परिवार भनेको चाहिँ के अरे श्रीमती भने त सबभन्दा ठुलो ऊ हो नि त, टुल्स हो नि त सफलताको लागि त।
हो नि,
अब सधैँभरि चाहिँ के अरे हरेक कुरामा के अरे झगडा गर्ने अथवा चाहिँ के अरे अर्तो थाप्ने भयो भने त के हुँदैन नि। फेरि हामीहरूको भने जागिरमा चाहिँ के अरे अब त्यो जागिर पनि अलिक अप्ठ्यारै खालको, न्यायाधीश भनेको जागिर चाहिँ खेलाँची होइन नि। अब त्यसलाई मान्छेहरूले एकदमै एकदमै हिँड्नुपर्छ।
जहिले पनि तरवारको धारमा हिँड्नुपर्ने।
मान्छेलाई चाहिँ के अरे अब त्यो कति बेला कहाँ अन्याय पर्छ, के हुन्छ, कति थ्रिटेनहरू आउँथ्यो, हार्यो भने चाहिँ यसो गर्छु, तँलाई काट्छु, सिद्ध्याउँछु भन्ने नै आउँछन् कति। त्यो कारणले चाहिँ के अरे त्यस्तो बेलामा पनि अब त्यो आफ्नो घरको चाहिँ अब अर्धाङ्गिनीले साथ दिएन भने त अलिक गाह्रो हुन्छ नि त।
कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो दुईवटा छोरा एउटा छोरी। छोरा एउटा ठुलो आर्मीमा छ, आर्मीमा अहिले कर्नेल छ, नेपालमै छ।
ए, यी नेपालमै हुनुहुन्छ नि होइन?
सानो छोरा चाहिँ अमेरिकामा छ, त्यो चाहिँ नेपालमा फेरि बिहा गर भनेको मानेन, उहीँको बिहा गर्छु भनेर उहीँ अमेरिका नै केटी बिहा गरेर नातिनी छ, उहीँ छ अहिले, अब आउँदैछ।
ए,
त्यहीँको सिटिजन भएर बसिरहेको छ,
अब भनेपछि उहाँ उतैको भन्नुभयो।
अब सिटिजन उहीँको ल्याएको छ, आउनु त जाने त गरिहाल्छ।
पहिला पहिला सन्तानले डाँडाकाँडा ढाकियोस् भनिन्थ्यो, अब राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ छोराछोरीहरू छरियो।
त्यो फेरि अब त मान्छेहरू त हामीले त त्यस्तो छ, अब त हुँदाहुँदै अब चाहिँ के अरे कस्तो भइसक्यो भने बच्चाहरू कसैले नजन्माउने, सकभर जन्माउने नजन्माउने, एउटा जन्माउने, त्यो पनि बाहिर बस्ने, सबै यहाँ त चाहिँ वृद्धाश्रम भइसक्यो नि नेपाल त त्यस्तो भइसक्यो।
हो, नेपाल त अनाथ आश्रम, वृद्धाश्रम।
सब त्यस्तै त्यस्तै भएको छैन, मान्छे छैन गाउँमा। त्यो पहाडमा त्यस्तो राम्रो राम्रो खेतबारीहरू, पोहोर म 2 वर्ष 3 वर्ष अगाडि गएको थिएँ पहाडमा, छैन, मान्छे छैन कोही पनि, घर रित्तै छन्। त्यो मर्दाखेरि
16 वर्षभन्दा मुनिको र 50 वर्षभन्दा माथिको मात्रै हुनुहुन्छ हाम्रो नेपालमा अहिले प्राय प्राय गाउँतिर।
त्यति हो। 12 पास गरेपछि सबै बाहिर पढ्न जाने। अब अहिले नेपालका इन्जिनियरिङ कलेजहरू एउटा डाक्टर पढ्ने चाहिँ छ, त्यो राम्रो राम्रो कलेजहरूमा कहीँ पनि चाहिँ विद्यार्थी छैन नि। पहिला 100 जना विद्यार्थीमा चाहिँ के अरे 200-300 एप्लाई गर्थे, त्यो त
टियुको धेरै कलेजहरूमा अब त्यहाँ भूगोल पढाइ हुन्छ, इतिहास पढाइ हुन्छ, राजनीतिशास्त्र पढाइ हुन्छ, नेपाली पढाइ हुन्छ, तर कोही पनि विद्यार्थी हुँदैन।
सबै त्यो त सबै डिपार्टमेन्टमा एउटा दुईवटा विद्यार्थी, अब त्यो काम न काज खर्च मात्रै छ, कोही पनि पढ्ने छैन अहिले, मान्छे छैन, सबै त्यस्तो भइसक्यो।
तलबै धान्न गाह्रो,
अहिले विद्यार्थी छैन, तलबै धान्न नि यत्रो चाहिँ। फेरि अब उनीहरूलाई चाहिँ सुविधाहरू सबै छ, सरकारको सरह छ, डिपार्टमेन्ट छुटाउनु पऱ्यो, त्यस्तै छ अहिले।
डिपार्टमेन्ट छुटाउनु परिहाल्यो। सबैजना यो अहिले बाहिर जाने क्लासहरू मात्रै लिने, यो कन्सल्टेन्सीबाट टोल्स आइएल्स गर्ने होइन,
हो त, हो त। 12 पढेपछि त सबै विद्यार्थीहरूको 99 मान्छेहरू चाहिँ के अरे कहाँ जाने भन्दा विदेश जानलाई तयारी गर्छन् सबै। यहाँ अलिअलि पढ्ने छन्। अब अहिले त लोकसेवा आयोग जाँच दिने चाहिँ के अरे त्यो चाहिँ के अरे हाम्रा छोराछोरीहरू कोही मन नगर्ने, अनि सबै चाहिँ के अरे विदेशै जाने ऊ गर्ने। अब क्यानाडा बेलायत, अब अहिले त संसारभरि पुगेको छ, धेरै ठाउँमा चाहिँ नेपालीहरू जहाँ पनि पुगेको छ।
अस्ट्रेलिया, अमेरिका, क्यानाडा र अलिकति पढ्न नसकेकोहरू अनि तेस्रो कन्ट्री यो गल्फ कन्ट्री।
अब बिचरा अब यो श्रममा जाने त सबै यो चाहिँ हजुरको चाहिँ 10 क्लास 11 क्लास 12 क्लास पढाए पनि जान्छन्, नसक्ने बाध्यताले जाने, अब त्यो श्रम गर्न जाने लाखौँ लाख, अब यस्तै छ स्थिति।
बाध्यता। के लाग्छ युवाहरूलाई अलिकति केही गऱ्यो भने नेपालमा बस्न सक्छ भने यहाँको चाहिँ अब
बस्नु त किन नबस्नु बिचरा उनीहरूलाई अब यो त्यो अनुसारको वातावरण बनाउनु पऱ्यो नि। खोइ हजुरको कसले गर्ने खालि
यो हजुर न्याय सेवामा चाहिँ त्यतिका वर्ष बसिसकेको एउटा ब्युरोक्राट्समा चाहिँ अनुभव भइसकेको कुराले के गर्यो भने चाहिँ युवाहरू रोक्न सकिन्छ भन्ने कुराहरू कहिलेकाहीँ आउँछ?
होइन। सबभन्दा ठुलो त यहाँ चाहिँ अब के अरे के भन्छ यो रोजगारी सिर्जना गर्नु पऱ्यो, उद्योग धन्दा चाहियो नि। खोइ नेपालमा भयभारका उद्योगहरू त्यत्रो 20-30 वटा पहिलाका सबै भयभारको बेचेर खाए होइन। अब अहिले एउटा कुनै बाहिरको विदेशी कम्पनीले म यहाँ एउटा उद्योग गर्छु भनौँ भने हजुरको चाहिँ के अरे त्यो एउटा दर्ता गर्न, त्यो चाहिँ कागज यहाँदेखि उहाँ लाउन, त्यो अनि त्यसपछि चाहिँ के अरे त्यो कति लागतको कति पैसा चाहियो, अनि त्यो कमिसनदेखि बाहेक केही छैन। 10-20 वटा राम्रो चाहिँ के अरे यहाँ चाहिँ उद्योग खोलिदियो भने 10-20 50 हजार मान्छे त त्यसै बिक्छन् नि त हजुरको। अब हामीहरू चाहिँ के अरे त्यो उसमा जागिरको सिलसिलामा चाइना जाँदा म प्रधान न्यायाधीशसँग गएको थिएँ, त्यहाँको त्यो हजुरको त्यो औद्योगिक क्षेत्र 7 घन्टा 8 घन्टा घुम्दाखेरि 10 भागको एक भाग पनि घुमेन। त्यहाँ कति रहेछन् भने 20 लाख इन्जिनियर।
ए
अनि त्यो उनीहरूको के सिस्टम भने त्यहाँ अब सबै इन्टरनेसनल कम्पनीहरू सबै त्यहाँ सस्तो भावनाले त्यहीँबाट बन्ने त हो नि, मेड इन चाइना भन्छ नि, तर त्यहाँ कम्पनी चाहिँ सबै इन्टरनेसनल।
हो हो
उनीहरूको चाहिँ कसैले म आएर यहाँ उद्योग खोल्छु, एउटा चाहिँ के अरे यहाँ केही उद्योग धन्दा गर्छु भन्यो भने त्यो हजुरको चाहिँ के अरे 2 दिनदेखि 3 दिनभित्रमा सबै प्रोसिड्योर गभर्मेन्टले गरिदिन्छ, अनि पो जान्छ।
ए
हामी कहाँ हजुरको एक त यहाँ आउन उद्योग आउने, बाहिरको उद्योगपति आउने चाहँदैन, आएर गरिहाल्यो भने पनि यो अब यो दुनियाँभरको चाहिँ लफडा कमिसनदेखि लिएर अब अनि यो जबसम्म सिस्टममा मान्छेको मनस्थिति फेरिँदैन नि अब चाहिँ के अरे तबसम्म यहाँ उद्योग धन्दा नखरेसम्म के गर्नु बिचार।
सिस्टम त धेरै बनाउनु खोज्यो नि, तर सिस्टममा चल्नु पर्यो नि।
अब पहाडमा हजुरको चाहिँ के अरे यस्तो राम्रो राम्रो जग्गा जमिन सबै बाँझो छ, मान्छेहरू चाहिँ के अरे बिचरा त्यो अलिकति तन्देरी भएको मान्छेहरू गए अनि यसो महिनामा चाहिँ 10-8 हजार पठाइदियो, अनि त्यो श्रीमती छोरा लिएर चाहिँ सदरमुकाममा बसेर मोबाइल खेलाएर बसेको छ, त्यो त्यहाँ चाहिँ जग्गा उब्जाएर खाँदैन।
छैन।
हामीले त्यत्रो धान चामल कम्पनी सारा संसार निर्यात गर्थ्यौँ, अहिले हामी सबै हरेक चिज चाहिँ अरबौँ रुपियाँको बाहिर ल्याउँछौँ। अनि खोइ अब यो सोच्यो भने त कहाली लाग्दो छ देशमा चाहिँ कसले कसले गर्ने, अनि गर्ने मान्छे त यिनै हुन्, यत्रो सिस्टम आयो सारा
हो हो, आफ्नै घरभित्रबाटै नै यो सबै कुरोहरू चाहिँ गर्न सकिरहेछ।
अनि मुख्य कुरा अब त्यो यहाँ उद्योग धन्दै चाहिन्छ र त्यसलाई सरलीकरण गर्नु पर्यो, उद्योग लगानी गर्न आउने मान्छेलाई प्रोत्साहन दिनु पर्यो। एउटा दुइटा के उद्योग गर्छु भनौँ भने अब त्यसको त्यो बाफ्रे बाप त्यसलाई चाहिँ के अरे कानुनी रूपमा त्यो स्थापित गर्ने त्यति भयो, अनि त्यसपछि फेरि अलिकति चल्यो भने अनि त्यसपछि त्यहाँ गुन्डा गर्दी यतापट्टि यो पार्टीको ऊ चन्दा दाता अनि कसलाई दिएर साथ।
प्रपोजलदेखि नै टेन्सन हो। अब यहाँले यत्रो कुराहरू भन्नुभयो, अनुभवका कुराहरू गर्नुभयो, घर परिवारमा दाजुभाइ दिदीबहिनीसँग कस्तो चलिरहेछ?
राम्रो छ अहिले त। अब पहिला हामीहरू के हुन्थ्यो भने आफ्नो गरेर सबैजना खाएकै छन् भनौँ न एक किसिमले, अब कुनै धेरै त्यत्रो धनाढ्य कोही छैनन्, तर खाना लाउन सबैलाई पुगेको छ। बेला बेलामा चाहिँ अब म त सबभन्दा जेठो भावनाले अब दाजुको हिसाबले सबैले मान मर्यादा गर्छन्, बहिनीहरू आफ्नो आफ्नो ठाउँमा छन्, कोही बाहिर छन् कोही भित्र छन्।
राम्रो छ सहयोग। के त्यस्तो कुनै
अनि जेठो छोरो भएको हिसाबले पहिला बिहा गर्नुभन्दा अगाडि कतिको जिम्मेवारी हुन्थ्यो आफूलाई?
बिहाभन्दा अगाडि त त्यस्तो खासहरू म चाहिँ किनभने अब पढ्यो भने बाहिर बाहिर फेरि चाहिँ म त चाहिँ के अरे अब जागिर खाएरै धेरै बसेँ। अब कहिलेकाहीँ अब अलिअलि 10-20 बिघा जग्गा भएको हुनाले घरमा त्यस्तो खास गाह्रो थिएन खाना लाउनलाई। अलिअलि बच्यो भने चाहिँ लगेर यसो चाहिँ आमालाई बुवालाई चाहिँ के अरे दिने हो। यसो बिहामा हुँदा एउटा सकेको आफूले सहयोग गर्ने, तर मेरो घर परिवारबाटै चल्थ्यो, त्यस्तो खास त्यही थिएन।
बुवा कोसँग हुनुहुन्छ?
हजुर बुवा चाहिँ के अरे अब मेरो माइलो भाइ चाहिँ गाउँमा, गाउँ भन्नाले गाउँमा झापाको गाउँमै बस्छ, उहाँ होइसिन्थ्यो।
बुवा चाहिँ
अहिले चाहिँ आमासँग मैसँग होइसिन्थ्यो। पछि आमा यहाँ गाउँ के अरे काठमाडौँमै, फेरि बुवा मलाई अब अरू अलिक अलग्गै चाहिँ के अरे बन्दोबस्त गरिदिनु पर्ने, अब अरू छेत्री बाहुनै चाहिने खानु गर्नलाई अलग्गै त्यो एउटा मेरो त्यो घरको तल चाहिँ के अरे फ्ल्याट छ, त्यहाँ बसिन्थ्यो। आमा स्वर्गीय भएपछि बुवा अहिले कहिले चाहिँ के अरे बहिनीहरू कहाँ कहिले कहाँ, अहिले चाहिँ विराटनगरमा होइसिन्छ। अब आइसिन्छ।
ए ए
फेरि सानोमा मेरो दुइटा आमा 92 वर्षमा मेरो आमा स्वर्गीय भयो, 2 वर्ष अगाडि, 2 वर्षपछि अस्ति साउनमा अब 1 वर्ष हुन्छ सानोमा स्वर्गीय भएको। अनि त्यहाँ नजिकै चाहिँ के अरे अब सानोमाको वर्ष दिनसम्म बस्छु भनेर बसिएको छ। अलि राम्रो छैन स्वास्थ्य, अब धेरै उमेर भयो, त्यो
ए ए ए भनेपछि दुवैजना आमाहरू जानुभयो
जानुभयो। अब अहिलेको 92-93 वर्षमा आमा भनेर बस्न पाइयो, बुवालाई त्यो नै सबभन्दा ठुलो भाग्य हो नि, हो नि।
हो नि, सबभन्दा ठुलो कुरो होइन?
हजुर
भनेपछि अनि आफ्नो घर परिवार पनि सबै ठिक अहिलेसम्म? म्याडम के गर्नुहुन्छ?
ठिक छ एकदम। के गर्दैन ऊ चाहिँ के अरे अब मास्टर्स गरे हो, तर ऊ चाहिँ एकदमै अब एक त कुशल गृहिणी, मलाई अब हरेक कुरामा सघाउने, घरमा के अरे बस्ने। अब उसले चाहिँ उसको चाहिँ त्यो भिजन चाहिँ के अरे अति ऊ छ, चाहिँ पोजिटिभ छ। अनि शान्तिमा अब दुःख सुख त सहिलिनु पर्छ नि त मान्छेलाई है, दुःख सुख पर्छ।
त्यो त जसको पनि परिहाल्छ,
र त्यस्तोमा पनि नआत्तिने, मलाई सधैँ हरेक पाइला पाइलामा प्रेरणा दिने, उसको काम चाहिँ मिठो पकाउँछ। मलाई चाहिँ उसले बनाएर घरमा खाएको जस्तो खाना चाहिँ बाहिर गएर कहिले पनि मन पर्दैन म होइन।
त्यो त घरको जस्तो स्वाद हुँदैन।
फेरि अति के अरे त्यो उसको चाहिँ त्यो मिठो बनाउने
आमाको हातले बनाएको खाना र श्रीमतीले बनाएर दिएको खानाभन्दा मिठो त अरू हुँदैन।
होइन, कुरै भएन नि। आमाको त्यो प्रेम आमाले दिएको, बाबु ला नानी खा भनेर जसरी बनायो भने त्यो आमाको त्यो अर्कै आउने, श्रीमतीले दिएको त्यो अर्कै, त्यो अर्कै हो।
छुट्टै
त्यो चाहिँ के अरे त्यो कुरै छ
माया यो उस्तै हो, फरक अलिकति स्वादमा फरक पनि मायाको फरक जस्तै हो होइन?
त्यो त्यति मात्रै हो। आमा त आमा नै भयो नि।
हजुरले नै काम गर्न जान दिनु भएन कि म्याडमलाई, उहाँ आफै इच्छा राख्नु?
होइन होइन होइन, काम गर। एकचोटि चाहिँ के अरे उसले मास्टर्स गरिसकेपछि के अरे मेरो उहाँको मेरो मिसेसको मामा, कान्छो मामा गभर्नर होइसिन्थ्यो गणेश बहादुर थापा भन्ने। त्यति बेला चाहिँ के अरे उसले म जागिर खान्छु भनेर अलिकति रहर गरेको थियो। पछि फेरि के अरे मामाले पनि आ कहाँ जागिर खाने भान्जी, मामा ज्वाइँ साहब चाहिँ के अरे उहाँ जिल्ला जिल्ला जानुपर्छ भनेपछि मेरो ससुरा सासू चाहिँ ले पनि ससुराले चाहिँ नमान्ने, पर्दैन जागिर खान, ज्वाइँले चाहिँ अफिसबाट आएपछि कसले हेर्छ भनेर।
ए
त्यसपछि उसले कहिले मन गरेन। अलि दुई चारवटा सामाजिक संस्थाहरूमा छ ऊ, व्यस्त भइरहन्छ, ठिकै छ चाहिँ।
हजुरको बुवा चाहिँ के गर्नुहुन्थ्यो?
मेरो बुवा एकदम एकदम किसान, 100% किसान, घर खेती नै गर्ने हो। जग्गा जमिन चाहिँ पाहाडमा थियो, पछि तल पनि 20-30 बिघा जग्गा थियो। मान्छे काम गर्ने राखेर आफू पनि खेतीपाती नै गर्ने, अनि किसानै खेतीमै
ए खेतीमै रमाउने। त्यही खेतीपातीकै कारणले होला अहिलेको उहाँको उमेर पनि।
होइन। अब त्यो होला। अब चाहिँ अलिअलि चाहिँ के अरे अब खेतीमा बसेपछि त अलिअलि आफूले पनि काम गर्नु पर्यो। अब त्यस्तो नभए पनि यताउति गर्दा गर्दा त्यो राम्रो छ, राम्रो छ।
अनि अब परिवार चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
परिवार त वास्तवमा परिवार भने त मान्छेको एउटा सुखसँग एउटा चाहिँ आरामसँग जिउने चाहिँ के अरे साधनै हो नि। त्यो परिवार भएन भने त मान्छे त्यो अब के हुन्छ, त्यो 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 शून्य भइहाल्छ नि। परिवार बिनाको मान्छे होइन, प्रेम बिनाको मान्छे होइन, एउटा चाहिँ सकारात्मक सोच बिनाको मान्छे त मान्छे नै भएन नि।
बाँच्ने आधारै हुँदैन।
परिवार त एउटा परिवारै मान्छे हो नि मुख्यतः। त्यो परिवार चाहिँ के अरे एउटा कुशल परिवार, एउटा चाहिँ के अरे सक्षम परिवार, समझदार परिवार भनेपछि त त्यो परिवारै नै सबभन्दा मान्छे जिउने आधार भयो नि त।
श्रीमान श्रीमती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
श्रीमान श्रीमती त अब दुइटै एउटै त हो नि। श्रीमान र श्रीमती नभयो भने त चाहिँ के अरे त्यो बुझ्नको लागि त अब वास्तवमा जतिसुकै सम्पत्ति भए पनि, जतिसुकै छोराछोरी भए पनि, जतिसुकै परिवार भए पनि सबभन्दा नजिकको साथी भने त श्रीमान श्रीमती नै हो नि।
मिल्दाखेरि सबभन्दा नजिकको साथी, नमिल्दाखेरि सबभन्दा टाढाको साथी पनि त्यही हो।
नमिलेपछि त सिद्धि गयो नि, नमिल्नु भने त श्रीमान श्रीमती नै भएन नि, होइन?
सिधै त्यो त हो,
जो मिलेन अब श्रीमान श्रीमती भनेर नाम मात्रै राखेर त के मतलब भयो र, कामै भएन नि।
कामै भएन। छोराछोरी चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
छोराछोरी पनि अब एउटा बाँच्ने आधार हो। छोराछोरी किन मान्छेलाई जिन्दगीमा चाहिँ के अरे भनौँ न, मान्छे जन्मियो कसरी पढाउँ बढाउँ हुर्काउँ होइन, त्यसपछि पढिसकेपछि बिहादान गरौँ, अब काम गऱ्यो, अब जब चाहिँ के अरे ठुलो भएर चाहिँ आफू सक्षम हुन्छन्, अब छोराछोरीको सफलता देख्यो भने त मान्छेलाई बाँच्ने आधार हुन्छ, बाँच्ने आयु बढ्छ, मान्छेको त्यो धेरै कुरा हुन्छ। छोराछोरी त अब के भन्ने, अब त्यो एउटा अब बाँच्ने टुल नै हुने, एउटा चाहिँ आधार नै हुने छोराछोरी नाति हो भने भोलाउने नाति नातिना।
जिन्दगीमा भुलाउने एउटा बाटो होइन,
अब त्यो फेरि कस्तो चाहिँ हुन त माथि पनि मान्छेको हुन्छ त्यो पहिला त भन्थे पनि, अझ जे भयो भने त्यो फेरि माया भने त तल बग्दै जान्छ नि त।
तल बग्छ पानी जस्तो।
अब मेरो अब त्यो नाति छ एउटा 5, 7, 8 वर्षको, उसले यो म वास्तवमा त धेरै इन्ट्रेस्टेड पनि थिएन क्या, यस्तो इन्टरभ्यूसम्म म त्यति मन पर्दैन थियो। अनि काजी साहबले चाहिँ भनेपछि बा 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 भन्छ मलाई, हजुर पनि गइसो न, ल हजुर पनि गइसो भने अघि पनि सोध्दै थियो कहिले आउँछ टिभीमा भने।
ए नातिको इच्छा।
नाति छोरी चाहिँ के अरे अब मेरो छोरीको चाहिँ छोरा छ, छोराको चाहिँ के अरे ऊ चाहिँ अहिले सुर्खेतमा छ, ऊ बुढानीको ठाउँमा बस्छ, उता पनि नातिनी छ।
छोरी चाहिँ के गर्नुहुन्छ?
छोरी चाहिँ अहिले यो उसले मास्टर्स गरेर आएको उसमा दिल्लीबाट, अहिले चाहिँ के अरे त्यो उसमा नर्विक हस्पिटलमा त्यो एडमिनिस्ट्रेसनमा काम गर्थ्यो, अहिले छोडेर अर्को एउटा कम्पनीमा काम गर्दैछ।
अनि साथीभाइ चाहिँ के जस्तो लाग्छ यहाँलाई?
साथीभाइ पनि अब वास्तवमा चाहिँ कस्तो हुँदो रहेछ भने मैले अब त्यो कलेज लाइफ चाहिँ के अरे खालि एउटा विराटनगर पढेँ, अरू स्कुल चाहिँ के अरे सबै प्राइभेट पढाइ हुनाले मेरा स्कुल र कलेजका साथीहरू चाहिँ धेरै कम भए। साथी भनेको चाहिँ अहिले अब उही आफूले जागिर खाँदाखेरि भेटेका साथीभाइ न्यायाधीशहरू र यिनी यस्तै चाहिँ के अरे वरिपरिका चाहिँ छिमेकीहरू मात्रै हो। साथीभाइ पनि त वास्तवमा भन्ने हो भने दुःख सुखमा सबभन्दा पहिलो पिर मार्का बुझ्ने त साथीभाइ हो नि। साथीभाइलाई चाहिँ के अरे मान्छेले सबभन्दा पहिलो कुरा आफ्नो श्रीमतीभन्दा बाहिर कसैलाई भन्नु पर्यो भने आफन्त मान्छेहरू चाहिँ के अरे कति मान्छेले दुःखको कुरा सुन्यो भने भित्रभित्र खुचिङ भन्लान्, सुखको भन्यो भने आरिस गर्लान्, अब समाज हाम्रो यस्तो छ। तर साथीभाइ चाहिँ सच्चा साथीभाइ छ भने उसले सल्लाह दिन्छ, राम्रो यसो गर उसो गर भन्छ, उसलाई चाहिँ के अरे हौसला दिन्छ। साथीभाइ पनि त्यस्तै टुलहरू नै चाहिन्छ।
चाहिन्छ छन् त्यसो भए धेरै साथीभाइ।
धेरै त छैन तर जति छन् सबै के अरे असल छ।
मनको कुरो एकदम सेयर गर्ने साथीभाइ पनि हुनुहुन्छ।
त्यो त्यति धेरै मनको कुरा सेयर गर्नु त नजिक छैन, भए हामीहरू यिनै हो, यही ग्रुप, यही सर्कल हो।
ए यही सर्कल। यत्रो जिल्लाहरू घुम्नुभयो हजुरले होइन, सबभन्दा मन परेको ठाउँ चाहिँ कहाँ?
हजुर, मन परेको ठाउँ मलाई त अब सबभन्दा पहिला न्यायाधीश भएर गएको हुनाले र त्यहाँको वातावरण त्यो प्राकृतिक सुन्दरताले म चैनपुरै मनपर्छ जिल्लामा चाहिँ है।
आहा, पहाडी एरिया।
असाध्यै र पहाडी जिल्लाहरूको चाहिँ के अरे त्यति बेला 35-36 सालमा त्यो हाट लाग्थ्यो शुक्रबारको दिन, 1 रुपियाँको चाहिँ के अरे किन्यो भने चाहिँ 5वटा 6वटा लोकल अन्डा पाउँथ्यो है।
ए अँ
सुन्तला चाहिँ 100 रुपियाँ के अरे 10 रुपियाँको सुन्तला किन्यो भने 100 दाना आउँथ्यो लोकल। अब त्यो चाहिँ के अरे त्यो माथि लेखबाट चाहिँ त्यो पातको यस्तो गरेर भारीमा चुली लाएर चाहिँ नौनी घिउ ल्याउँथे, सुकुटी माछाहरू त्यस्तो त्यस्तो चाहिँ के अरे लिएर आउने त्यो।
हो,
अनि त्यो साहुहरू पनि चाहिँ के अरे बडो मजाको हुनुहुन्थ्यो। त्यहाँ चाहिँ के अरे त्यो खाने कुराहरू त्यो त्यहाँको त्यो मालभोग चामल त्यो लोकल कुराहरू त्यो हेर्दाखेरि त त्यहाँको वातावरण कति राम्रो राम्रो। अब अहिले त सबै बिग्रेछ, सबै बिग्रिसकेको छ।
अहिले त सबै
हामी चाहिँ के त्यहाँ बस्दाखेरि चाहिँ अब त्यो पुलिसको उसलाई चाहिँ पठायो माछा मार्न सभा खोलामा कारतुस हालेर, एउटा चाहिँ के अरे जगत श्रेष्ठ भन्ने इन्जिनियर हुनुहुन्थ्यो, उहाँले कारतुस दिन लिएर आएर मनका मन माछा ल्यायो, त्यो असला माछा त्यसरी खान्थ्यौँ।
ए त्यो रौसे जिन्दगी है।
अब त्यो रहस्य भने खाना त हजुरको चाहिँ क्या त्यहाँ अब त्यो के चराचुरुङ्गी कालिजदेखि लिएर अब त्यो च्याखुरा स्याखुरा मजुर ऊ सबै चाहिँ के अरे माथि जङ्गलबाट लिएर आएर हाटमा ल्याउँथ्यो त बेच्न देखाएर बेच्दैन थियो। साहुहरूलाई भनेपछि साहुले चाहिँ ल न्यायाधीशको लग्दै भनेपछि त्यहाँ ल्याएर अनि पैसा दिएर पठाउँथेँ म खान बस्न।
ए
त्यो अति रमाइलो ठाउँ।
जिल्लामा बस्दा, अञ्चलमा बस्दा, बाहिर अहिले त प्रदेशमा बस्दा सबैको मान सम्मान र इज्जतले नै।
त्यो त हजुरको चाहिँ त्यो न्यायाधीशको जागिर चाहिँ के अरे यसै पनि सम्मानित थियो। दोस्रो कुरो आफ्नो नेचरले पनि हुँदो रहेछ। मैले चाहिँ कहिले पनि अब पञ्चायतको बेलामा न्यायाधीश भएर बस्दाखेरि पनि सिडिओले चाहिँ रिपोर्ट गर्यो भने, अञ्चलाधीशले रिपोर्ट गर्यो भने जागिर गए कति मान्छेको, अनि चाकरी गर्न जान्थेँ। त मैले चाहिँ त्यो कहिले फिल गरिनँ। बरु चाहिँ के अरे विराटनगरमा बस्दा त्यो सिडिओ उसमा के अरे उसमा बस्दाखेरि मै कहाँ आउनुहुन्थ्यो सधैँ, विराटनगरमा बस्दा अञ्चलाधीशहरू ए श्रीमान भन्दै चिया खान आउनुहुन्थ्यो। त्यो वातावरणमा बसेँ। त्यसैले मलाई चाहिँ कहिले पनि त्यो कसैले प्रेसर गरेको यताउति गरेको फिल पनि भएन। कुनै नेताले चाहिँ के अरे आएर यसो गर्दै पनि भनेन।
कुनै व्यक्तिगत जीवन या जागिरको जीवनमा कुनै एउटा घटना छ नराम्रो आफूले सम्झनलाई,
त्यस्तो नराम्रो
जुन पलमा आफूले आफै एक्लै रुनु परेको अवस्था पनि हुन सक्छ नि, त्यस्तो आयो?
त्यस्तो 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 त मैले देखेँ। मैले अघि नै भने एउटा सबभन्दा बिटर अनुभव भने जुन एउटा त्यो जुन धमाएको त्यो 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 मलाई अलिक गाह्रो भएको जागिरको उसमा।
त्यो भनेको त धेरै ठुलो उपलब्धि हो।
अघि पछि त त्यस्तो सम्झन लागेको त भनिहाल्नु पर्ने खालको कुनै छैन, त्यस्तो
छैन। केही छ अन्तिममा केही भन्नुपर्ने? हाम्रो समय अब सकियो।
केही छैन, सब ठिक छ। अब यहाँले मलाई मेरो आफ्नो चाहिँ के अरे अनुभव र मनका केही कुराहरू चाहिँ के अरे राख्ने मौका दिनुभयो टिभी मार्फत। सबै यहाँ म्याडम लगायत सबैलाई धेरै धेरै धन्यवाद। मेरो आफ्नो अनुभव र उसको कुराहरूमा त मैले टाइम पाएँ भने म करिब करिब 5 घन्टा 6 घन्टा पनि एकदम चाखलाग्दो तरिकाले बताउन सक्छु। भगवान्को कृपाले अहिलेसम्म मेरो मेमोरी चाहिँ के अरे म हरेक ठाउँमा मैले त्यत्रो 32-33 वर्षसम्म कुन ठाउँमा कहाँ बसेँ, कसरी चाहिँ के गरेँ भन्ने मैले अहिलेसम्म सम्झना छ। म त्यसको अब मौका मिल्यो भने एउटा आफ्नो किताब पनि निकाल्छु भन्ने लागेको छ। अरू ठिक छ।
त्यो पनि एक दिन सुन्ने मौका मिलोस्।
हजुर,
यहाँलाई स्वास्थ्यमा अहिलेसम्म प्रेसर सुगर छैन, कस्तो भाग्यमानी,
छैन, प्रेसर सुगर छैन, केही छैन। मलाई चाहिँ के अरे खालि अब भनेको त्यो कोलेस्ट्रोल ट्राइग्लिसराइड र त्योहरू बढे अलिक बढ्छ, किनभने म अलिक खानामा सोखिन छु। मलाई चाहिँ के अरे अब त्यो खानेकुराले गर्दा कहिलेकाहीँ चाहिँ अलिक बढी त्यस्तो अब भनौँ न कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्नलाई चाहिँ अलि बोसो भएको मासु यताउति चाहिँ रेड मिटहरू नखायो भने त कम त कम गरिरहेको छु, तर पनि कहिलेकाहीँ त्यसको कारणले बढ्यो भने औषधि खान्छु, नभए अहिलेसम्म ठिक छ म्याडम, एकदम राम्रो छ।
एकदम खुसी लाग्यो।
हजुर,
यहाँलाई अझै पनि यहाँको दीर्घ जीवन र स्वस्थ जीवनको लागि कामना गर्छु।
हस् हस्, thank you, thank you धेरै।
हाम्रो टेलिभिजनसम्म आएर आफ्नो कुरा अनुभवहरू राखिदिनु भएको धेरै धेरै धन्यवाद।
हस् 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 हस्, thank you.
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? यस्तै यस्तै व्यक्तित्वहरूले तपाईँहरूमा हेरिहाल्नुभयो पाका कुरा कस्तो लाग्यो? यस्तै यस्तै व्यक्तित्वहरू हाम्रो कार्यक्रममा आएर जीवन बाँच्ने कला सिकाउँदै जानुहुन्छ। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, आमा बुवा हजुरबुवा हजुरआमाको कुरा केही क्षण भए पनि सुनिदिने गरौँ भन्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।